साथीहरू, स्मार्ट गुरु च्यानलमा हजुरहरूलाई स्वागत छ। अब जस्तै अब यो भेरिफाई your account, यो गुगल अकाउन्ट, जस्तै गुगल लक भयो, यो गुगल लक सामान्य भाषामा हामी गुगल लक भन्छौँ यसलाई, र यसलाई एफआरपी लक पनि भनिन्छ। जस्तै अब तपाईको मोबाइलमा यस्तो लक भयो भने यसलाई कसरी बाइपास गर्ने त भन्ने आजको भिडियोमा हामी सिक्न गइरहेको छौँ। साथीहरू, यदि हाम्रो च्यानल स्मार्ट गुरुलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, प्लिज प्लिज। अब जस्तै अब यो गुगल एकाउन्ट भेरिफाई कसरी गर्ने, यो गुगल एकाउन्ट कसरी बाइपास गर्ने, यसको लागि सबभन्दा पहिला त अब सुरुबाटै जाउँ, यस स्टार्ट गरौँ। अनि त्यसपछि हामी वाइफाई कनेक्ट गर्नुपर्छ। अनि वाइफाई कनेक्ट गरिसकेपछि अब तपाईको यस्तो गुगल अकाउन्ट माग्छ। यसको लागि अब हामी फेरि ब्याकमा जाउँ। ब्याक गइसकेपछि यो होम यहाँ स्टार्टमा आइसकेपछि यो दुईटा दुईटा औँलाले यसरी थिचिराख्नुहोस् एकछिन।
To enable accessibility mode, continue holding the screen with two fingers until you hear a beep. TalkBack on.
ल हेर्नुहोस् साथीहरू, यसरी गरेपछि यो टक ब्याक खुल्छ।
TalkBack is a screen reader, primarily for people with blindness and low vision. It allows interaction with the device using spoken feedback.
अब यो talk back खुलेपछि यसरी back गर्नुहोस्।
TalkBack tutorial, showing Samsung Setup Wizard.
Back गरिसकेपछि यसरी एल लेख्नुहोस्। एल लेखेपछि यस्तो खालको आउँछ।
Alert global context menu, showing items 1 to 10 of 10.
अनि त्यसपछि यो टक Back setting भन्ने देख्नुहुन्छ। यो टक ब्याक सेटिङमा Click गर्नुहोस्, डबल क्लिक गर्नुहोस्।
TalkBack setting.
अनि यो भोल्युम अप र डाउन की एकैचोटि दबाउनुहोस्
TalkBack setting. Suspend TalkBack.
यसरी। अनि यो ओकेमा गरिसकेपछि यो टक ब्याक चाहिँ सस्पेन्ड हुन्छ।
OK. TalkBack suspended.
अब चाहिँ मजाले चलाउन सक्नुहुन्छ। अनि त्यसपछि अब हामी यो हेल्प एन्ड फिडब्याकमा जानुहोस्, टच गर्नुहोस्। यसमा टच गरिसकेपछि यो सबभन्दा माथिको अप्सनमा, पहिलो अप्सनमा टच गर्नुहोस्। अब यो यस्तो खालको यो युट्युब खुल्छ, यसलाई प्ले गर्नुहोस्। प्ले गरेपछि यहाँ यो छेउमा हजुरहरूले यो छेउमा सेयरको बटन देख्नुहुन्छ, सेयर गर्नुहोस्। अनि यो तिनवटा अब यसलाई यस्तो गरेर मिनिमाइज गरिदिनुहोस्। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो एकाउन्टको जस्तो उसमा, यसमा टच गर्नुहोस्। टच गरिसकेपछि अब टर्म एन्ड प्राइभेसी पोलिसी भन्ने हुन्छ, यसमा टच गर्नुहोस्, क्यान्सल गरिदिनुहोस्। अब यहाँनिर क्लिक गर्नुहोस्। अब यो गुगल भन्ने छ, यो गुगलमा चाहिँ क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब तपाईँले दुईटा दुईटा एप्स चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। दुईटा एप्स, त्यो एप्सहरू अब पहिलो हो टेक्नोकेयर एपिके भन्ने छ, यसमा टच गर्नुहोस्। यसमा टच गरिसके यो पहिलो अप्सनको यो लिङ्कमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, यहाँनिर स्क्रोल डाउन गरेर सबभन्दा तल डाउनलोडको अप्सन देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि क्लिक here भन्ने छ, यसमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, यसरी डाउनलोड हुन्छ। यो डाउनलोड भइसकेपछि अब फेरि ब्याक जानुहोस्। ब्याक गएपछि यहाँनिर यो क्विक सर्टकट मेकर भन्ने हुन्छ, यो क्विक सर्टकट मेकरलाई डाउनलोड गर्नुहोस्। यो फर्स्ट अप्सनमा।
यो लेटेस्ट भर्जन भन्नेमा क्लिक गर्नुस् अनि यो डाउनलोड भन्ने आउँछ, यसमा क्लिक गर्नुस्। हेर्नुस्, स्टार्टिङ डाउनलोड भइसक्यो। अब डाउनलोड भइसक्यो। यो यति भइसकेपछि यो यहाँ सबभन्दा तल देख्न सक्नुहुन्छ बुकमार्क भन्ने, यो बुकमार्कमा क्लिक गर्नुस्। यसमा गरिसकेपछि यो हिस्ट्रीमा जानुस्। हिस्ट्रीमा गइसकेपछि यो डाउनलोड हिस्ट्रीमा जानुस्। ल हेर्नुस्, यो दुईटा एप चाहिँ डाउनलोड भइसकेको छ। अब हामीले के गर्नु पर्यो त भने यो क्विक सर्टकट मेकरमा जानुस् अनि यो सेटिङ अनि अननोन सोर्समा इनेबल गर्नुस् अनि इन्स्टल गर्नुस्। यो इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुस्। ल ओपन गरिसकेपछि यहाँ सब स्क्रोल डाउन गरेर तल जानुस्। यहाँनिर देख्न सक्नुहुनेछ टच विज होम भन्ने छ, यसमा टच गर्नुस्। यो टच गरिसकेपछि यसमा यो टच विज होममा फेरि गर्नुस्, ट्राई गर्नुस्। ल हेर्नुस्, अब यो हाम्रो स्क्रिन खुलिसकेको छ। यति भइसकेपछि अब तपाईले सबभन्दा पहिला के गर्नुपर्छ भने यो सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि लक स्क्रिन एन्ड सेक्युरिटी भन्ने छ, यसमा टच गर्नुस् अनि यो अदर सेक्युरिटी सेटिङमा जानुस्। यसमा गइसकेपछि यो डिभाइस एडमिनिस्ट्रेटर भन्ने छ, यसमा क्लिक गर्नुस्। अब जस्तै फाइन्ड my डिभाइसमा यो जस्तै अहिले एक्टिभेट छ, यसलाई डिएक्टिभेट गर्नुस्। यति भइसकेपछि अब ब्याक जानुस्। अब यो एप ब्याक जानुस्। ब्याक गइसकेपछि अब फेरि के गर्नुपर्छ भने यो माई फाइलमा जानुस्। माई फाइलमा गइसकेपछि यो टेक्नोकेयर एपिके छ, यसलाई चाहिँ अब इन्स्टल गरिदिनुस्। यो इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि अब ब्याक जानुस्। अब के गर्नुस् भने सेटिङमा जानुस्। सेटिङमा गएर यो एप्स भन्ने छ, यसमा जानुस्। एपमा गइसकेपछि अब यो गुगल क्रोम छ, यो इनेबल छ अहिले, यो डिसेबल गरिदिनुस्। गुगल ड्राइभ पनि डिसेबल गरिदिनुस्। गुगल पनि डिसेबल गरिदिनुस्। जीमेल पनि डिसेबल गरिदिनुस्। अनि गुगल प्ले सर्भिस छ, यसलाई पनि डिसेबल गरिदिनुस्। अनि यो गुगल प्ले स्टोर छ, यसलाई पनि डिसेबल गरिदिनुस्। यो गुगल म्याप छ, यसलाई पनि डिसेबल गरिदिनुस्। अब यति गरिसकेपछि अब यहाँनिर यो क्लाउड एन्ड एकाउन्ट भन्ने छ, यसमा जानुस् अनि यो अकाउन्टमा जानुस्। अकाउन्टमा गइसकेपछि एड अकाउन्टमा जानुस्। एड अकाउन्टमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ गुगल भन्ने छ, हो यो गुगलमा जानुस्। यो गुगलमा गइसकेपछि यहाँनिर एउटा आफ्नो उस राख्नुस्। जस्तै अब मैले चाहिँ ल हेर्नुस्, अब यो मैले एउटा आफ्नो जिमेल आइडी साइन इन गरेँ। त्यसपछि अब के गर्नुस् भने यो फेरि एपमा जानुस्। एपमा गइसकेपछि डिसेबलमा जानुस्। यो अब यसलाई फेरि सबै इनेबल गरिदिनुस्। गुगल ड्राइभ इनेबल गरिदिनुस्, जिमेल इनेबल गरिदिनुस्, गुगल इनेबल गरिदिनुस्, गुगल प्ले सर्भिस इनेबल गरिदिनुस्, गुगल प्ले स्टोर नि इनेबल गरिदिनुस्, गुगल म्याप नि इनेबल गरिदिनुस्। अब यति भइसकेपछि रिस्टार्ट गरिदिनुस्।
Talkback suspend. Samsung Setup Wizard. Samsung Setup Wizard. Using Samsung Text-to-Speech Engine. OK. Talkback suspended.
अब यसलाई हेर्नुस्, यसरी स्टार्ट गरिदिनुस्। हेर्नुस्, ओके। हेर्नुस्, अब यहाँनिर के देखायो भने एकाउन्ट एडेड भनेर देखायो। अब यसलाई नेक्स्ट गर्नुस्। अब यसलाई यो जस्तै अब फिङ्गर प्रिन्ट राख्नु छ, पिन प्याटर्न राख्नु छ भने अब त्यहाँ क्लिक गर्नुस्, नभए अब राख्नु छैन भने यो अब नो थ्याङ्क्समा क्लिक गर्नु अनि स्किप स्किप एनिवे गर्नुस्, स्किप गरिदिनुस् र यसलाई फिनिस गरिदिनुस्।
ल हेर्नुस्, अब यो एफआरपी बाइपास भइसकेको छ, गुगल एकाउन्ट बाइपास भइसकेको छ, यो मोबाइल खुलिसकेको छ। तर अब यसलाई पनि एकचोटि अब फ्याक्ट्री रिसेट चाहिँ गरिदिनु पर्ने हुन्छ, किनकि अब यो हाम्रो यो जुन सफ्टवेयर छ यो टेक्नो केयर ट्रिक भन्ने, यो टेक्नो केयरको यो एप्स चाहिँ यो हाम्रो मोबाइलले यसलाई भाइरस जस्तो मान्छ, त्यही भएर यसलाई एकचोटि फर्म्याट गरिदिनु पर्ने हुन्छ। फर्म्याट गर्नको लागि अब यो अबाउट फोनमा जानुस् अनि सफ्टवेयर भर्जनमा जानुस् अनि यो बिल्डर नम्बर छ यसमा लगातार 6-7 चोटि क्लिक गर्नुस्। टच गरेपछि अब हेर्नुस् यहाँनिर बिल्डर अप्सन, डेभलपर अप्सन भन्ने खुल्छ, यसलाई खोल्नुस्। यसलाई टच गरिसकेपछि यो OEM unlock भन्ने छ, यो OEM अनलकलाई इनेबल गर्नुस्। यो इनेबल गरिसकेपछि अब इनेबल गरेर अब यो इनेबल गरेर अब यो अकाउन्टमा इनेबल भइसकेपछि अब यो जेनरल म्यानेजमेन्ट भन्ने छ, यसमा जानुस्। यसमा गएपछि यो रिसेट भन्ने छ, यसमा रिसेटमा गइसकेपछि यो फ्याक्ट्री डाटा रिसेट भन्ने छ। ल अब यो गरिदिनुस्। यसो गरेपछि यो रिसेट गरेपछि डिलिट अल डाटा गरेपछि यो सबै फेरि फ्रेस भएर आउँछ। यसमा अहिले चाहिँ OEM unlock enable गरेपछि यो हाम्रो FRP lock पनि लाग्दैन। साथीहरू, यसरी तपाईहरुले के अरे J7 मा भएको FRP lock चाहिँ हटाउन सक्नुहुनेछ। यसरी हजुरहरूले यो FRP lock चाहिँ सजिलै हटाउन सक्नुहुनेछ। यदि तपाईहरुलाई भिडियो मन परेको छ भने प्लिज लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you साथीहरू।